नमस्ते सबैलाई। लासो फ्याकुला भन्न चाहन्छु म शर्मिला वाइबाको तर्फबाट। अहिले सामाजिक सञ्जालमा एकदमै शर्मिला वाइबा भनेर अहिले एकदमै कुराहरू कति कुराहरू भाइरल भइरहेछ हैन। शर्मिला वाइबाको बडीगार्डले कुट्यो, शर्मिला वाइबाको यस्तोले गर्यो उस्तोले गर्यो भनेर चाहिँ धेरै सामाजिक सञ्जालमा चाहिँ अहिले एकदमै भाइरल भइरहेछ। न्युजहरू पनि आइरहेको देख्छु म हैन। म तपाईँहरूलाई के भन्न चाहन्छु भने हैन, अब तपाईँहरूले देख्नु भएको छैन, तपाईँहरू के मलाई मेरो बारेमा वास्तविक कुराहरू हैन, त्यतिखेर झगडामा इन्भल्भ म थियो रे, शर्मिला वाइबाले यस्तो गर्यो उस्तो गर्यो भन्ने कुराहरू चाहिँ निकै सामाजिक सञ्जालमा आइरहेछ कि, बुझ्नुभयो नि। कसैले मेरो नाम लिएर हान्छ भने त्यो दोष मेरो होइन कि साथी, बुझ्नुभयो नि। नेपाल प्रहरीलाई पनि भन्न चाहन्छु, नेपाल प्रहरी भनेको त कस्तो हो भने हैन, सत्य कुरा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ कि, बुझ्नुभयो नि। आज एमालेको सरकार बन्यो भन्दैमा एमालेको मान्छेले जे पनि गर्न पाउने, जे पनि गर्न पाउने हो त होइन नि त है। त्यो कारणले गर्दाखेरि सत्यता कुरा के हो त्यो बुझिदिनु होला होइन, म त्यो भन्न चाहन्छु होइन। अब रवि चुडाल दाईलाई मैले कुटेको पनि होइन, केही गरेको पनि होइन है, न मैले कुट्न लागेको न प्रकाश भुजेलले कुट्न लागेको, हामी दुवैजनाको केही गल्ती पनि छैन। अहिले आएर चाहिँ हामीलाई पक्रो पुर्जी जाहेरी भएछ होइन। शर्मिला वाइबाको बडीगार्डले कुट्यो, शर्मिला वाइबाको योले गर्यो त्यसले गर्यो भनेर चाहिँ अहिले निकै सामाजिक सञ्जालमा एकदम भाइरल भइरहेछ होइन। शर्मिला वाइबालाई बडीगार्डको आवश्यकै पर्दैन कि, मैले तपाईँलाई कतिचोटि भन्नु कि ऊ मेरो बडीगार्ड पनि होइन, ऊ मेरो साथी हो, बुझ्नुभयो नि। ऊ मेरो साथी हो होइन, ऊ मेरो बडीगार्ड होइन, ऊ मेरो साथी हो। त्यो कारणले गर्दाखेरि यति धेरै नगरिदिनु होला होइन। अब उसले किन पिट्यो, कसरी पिट्यो भन्ने कुराहरू त्यो स्वयं त्यो फुटेजमा देखेको छ होइन। अब उसले बसेर खाइरहेको थियो, उसलाई त्यो नाना थरी बोलेपछि उसले हातपात गरेको हो। र यो कुरा अब मैले तपाईँहरूलाई धेरै कुराहरू धेरै भन्नु पनि पर्दैन होइन। के भयो फेरि तिमीलाई? अनि केही पनि भएको छैन, अलिकति चित्त नबुझेको कुरा के। अहिले एमालेको सरकार बन्यो, केपी ओली बाले आदेश दियो, अनि त्यसपछि त्यस्तो पागलको मुद्दा लिएर चाहिँ हामीलाई पक्रिनुहुन्छ भने मलाई केही फरक पर्दैन, पक्रिनुहोस् तपाईँहरू, कहाँ गएर पक्रिनु हो पक्रिँदा हुन्छ पनि होइन। अब हामीले केही गरेकै छैन। अब एउटा कुरा, मेरो भाइ कुमार भाइ अहिले जुन आनन्दनगर चौकीमा छ होइन, आनन्दनगर चौकीमा त्यो भाइलाई थुनेर राखेको छ बिना कसुरमा, बिना केसमा होइन। त्यो केसमा कुनै पनि इन्भल्भ नभएको मेरो भाइ कुमार भाइ होइन, प्रकाश भुजेलको बडीगार्ड ल अहिले लगेर त्यहाँ लगेर चाहिँ थुनेको छ कि। मलाई साह्रै दुःख लाग्यो कि, धेरै दुःख लाग्यो। त्यो कारणले गर्दाखेरि सबैजनालाई म के भन्न चाहन्छु, नेपाल प्रहरी भनेको सबको लागि बराबर बनेको प्रहरी हो। यदि फेरि अहिलेसम्म त हामी त्यो पागल हो, त्यो पागलले हालेको केसमा हामीलाई केही मतलब छैन भन्ने कुरा हामी त्योतिर गइरहेछ होइन। यदि साँच्चीकैमा हामी फिल्डमा आउनु पर्यो भने चाहिँ नि, फिल्डमै आउनु पर्यो भने चाहिँ नि हामी फेरि कसैलाई पनि हामी बाँकी राख्दैन। फेरि एउटा कुरा याद राख्नु होइन, पुन्य गौतमले मान्छे उचालेर पछार्ने गरिरहेको छ अहिले, मैले हेरिरहेको छु त्यो पनि। अनि त्यसपछि गएर रवि चुडाल दाईले एकदमै नभएको आरोपहरू लाउनु भएको छ। दुर्गा प्रसादले कुट्न लगायो, प्रकाश भुजेलले कुट्न लगायो, शर्मिला वाइबाले कुट्न लगायो भनेर भन्नुभएको छ उहाँले है। त्यो सरासर गलत हो। रवि चुडाल दाई जसको विषयमा पनि बढी बोल्दै हिँड्ने, उहाँलाई कुट्ने मात्र होइन, मान्छेले हातखुट्टा काटेर फाल्दै लागे। अलिक विचार पुऱ्याएर हिँड्नु तपाईँ होइन दाइ। मान्छेलाई एउटा ब्लेम लाउनु पनि एउटा तरिका हुन्छ कि, एउटा बोल्ने पनि एउटा तरिका हुन्छ कि, बुझ्नु न। एउटा ब्लेम लाउनु पनि एउटा तरिका हुन्छ, बोल्ने पनि एउटा तरिका हुन्छ। मान्छेलाई बोल्नु पायो भने त जे पनि त्यो नबोल्नुहोस् कि तपाईँ, बुझ्नुभयो नि। तपाईँ हिजो बलात्कार केसमा पर्दाखेरि याद छ तपाईँलाई, रवि चुडाल दाईलाई भनेको मैले, रवि जुन दुर्गा प्रसाद दाईको भान्जा भनेर तपाईँले भाइरल छ नि, भाइरस छ नि, तपाईँ न दुर्गा प्रसाद दाईको भान्जा होस् होइन। त्यो कारणले गर्दाखेरि तपाईँले यस्तोसम्म ब्लेम लाउनु भएको छ अहिले होइन। जुन ब्लेम तपाईँले हामीलाई लाउनु भएको छ नि, मैले भनिहालेँ नि तपाईँलाई, सत्य होस् कि त्यहाँ प्रमाण होस् कि, मान्छेले बोलेको भरमा कुनै पनि प्रमाण ठडिँदैन, बुझ्नुभयो नि। नेपाल प्रहरी तपाईँको बाउको वीरता पनि होइन, बुझ्नुभयो नि, तपाईँको बाउको वीरता पनि होइन। चौकीमा गएर त्यो पुलिस फलाना पुलिस मसँग क्लास 10 पढेको त्यो पुलिस यस्तो उस्तो भन्ने तपाईँ होइन, अलिकति लाज लाग्नुपर्छ कि, अलिकति पनि लाज लाग्नुपर्छ कि तपाईँलाई, बुझ्नुभयो नि। तपाईँले यतिसम्म झुट बोल्छ भनेर त मैले सोचेको पनि थिएन कि तपाईँको विषयमा, बुझ्नुभयो नि, सोचेको पनि थिएन कि यतिसम्म झुट बोले कि होइन। अब त्यो मैले त्यो निवेदन पढ्दाखेरि मलाई मेरो आँखाबाट आँसु झर्ला जस्तो निवेदन पढेको थिएँ कि मैले। त्यतिसम्म पनि ब्लेम नलाउनु न अर्कालाई, किन लाउनुहुन्छ तपाईँहरू ब्लेम?
एउटा मान्छेसँग भएको एउटा नैतिकता छैन। मेरो बडीगार्डले कुट्यो, मेरो बडीगार्डै छैन होइन, त्यो केटी मेरो साथी हो। तपाईँले त्यो केटीलाई तपाईँले गएर त्यो शर्मिलालाई जुन मेरो साथीलाई गएर तपाईँले खुट्टामा कुल्चेपछि मेरो साथीले तपाईँलाई हात हालेको कि तपाईँले त एउटा हुन्छ नि सुनको सिक्री हराए रे, कता के हराए रे भन्न अलिकति नैतिक। तपाईँले सुनको सिक्री होइन कि मेरो हिसाबमा तपाईँले बोकेको जुन मोबाइल थियो नि, मोबाइल तपाईँले मेरो मोबाइल हराए, मेरो मोबाइल लुट्यो भनेको छ नि, त्यो मोबाइल धरि तपाईँलाई प्रकाश भुजेलले किनेर दिएको याद छ तपाईँलाई? तपाईँको हैसियत त्यो हो कि तपाईँको औकात त्यो हो। आज एमालेको सरकार बन्यो भन्दैमा तपाईँले आज छ नि जुन तरिकाको तपाईँले गरेछ नि, भोलि गाह्रो पर्छ। एमालेको सरकार धेरै दिन टिक्दैन पनि। एउटा कुरा याद राख्नु, एउटा किडनीले केपी बा बाँचिरहेको छ, त्यो किडनी पनि फेल भयो भने अर्को पनि आउँछ फेरि। त्यतिखेर पालो कसको हो? पालोको पैसो अवश्य आउँछ। रवि चुडाल दाई, पुन्य गौतम होइन, पुन्य गौतम र रवि चुडाल दाईलाई भनेको मैले, जो जो हुनुहुन्छ अहिले हामीलाई फसाउनको लागि प्लानिङ गर्नुभएको छ। मैले भने नि तपाईँको सुनको सिक्री हो भने पनि बिल ल्याउनुहोस्, तपाईँको 3 तोला होइन तपाईँको 5 तोला तिर्न पनि म रेडी छु कि। तपाईँले कहाँ गएर के किन्यो त्यो सुन, तपाईँको सुनको औँठी थियो र 1.5 लाखको, त्यो तपाईँले कहाँ गएर किन्यो त्यसको सबै प्रमाण ल्याउनुहोस्। त्यो तिर्नको लागि शर्मिला वाइबा रेडी नै छ। शर्मिला वाइबा त्यति कमजोर केटी पनि होइन कि, बुझ्नुभयो नि, त्यति कमजोर केटी होइन क्या शर्मिला वाइबा। तपाईँले जे पनि बोलेको छ या मिडियामा आएर जे पनि अरूको विषयमा बोलेको छ, हामी सहेर बस्ने। तपाईँले प्रकाश भुजेललाई के बोलेको याद छ तपाईँलाई? अनि उसले सहेर बस्छ, अनि उसले कुट्न लागेको हो त? प्रकाश भुजेलले तपाईँलाई कुट्न लागेको हो त? प्रकाश भुजेल आफ्नो काम गरेर खाने मान्छेहरू हो। अनि प्रकाश भुजेलको बडीगार्ड, यो प्रकाश भुजेलको कुनै पनि बडीगार्ड छैन कि होइन। त्यो एउटा दुइटा भाइहरू दाइ हो भनेर उसले सपोर्ट गर्छ, त्यो मात्रै हो। प्रकाश भुजेलको कुनै पनि बडीगार्ड छैन, वरिपरि हिँड्छ। प्रकाश भुजेलले खाना दिएसम्म मात्रै यिनीहरू प्रकाश भुजेलको गुणगान गाउने हो। प्रकाश भुजेलले खाना दिन सक्यो भने यही केटाहरूले पनि प्रकाश भुजेलको खेदो खन्न आएको देख्छु कि, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि प्रकाश भुजेलको बडीगार्ड, प्रकाश भुजेललाई बडीगार्ड आवश्यक पर्ने, शर्मिला वाइबालाई बडीगार्ड आवश्यक पर्दैन हामीलाई। हामी कुनै ठुलो नेता होइन कि हामीलाई बडीगार्डको आवश्यक पर्ने। तपाईँलाई मैले कुटेको हो त? त्यो भिडियोमा शर्मिला वाइबाले कुटेको देखेको छ? तपाईँले के ब्लेम लाउनु भएको? कता सुनको सिक्री लुट्यो रे, कता सुनको औँठी लुट्यो रे। अनि रह्यो कुरा सागर थापा दाई, तपाईँ पशुपतिमा साउन्ड सिस्टम हाल्छु भनेर तपाईँले प्रकाश भुजेलसँग 3.5 लाख पैसा लगेको थियो केही 2 वर्ष अगाडि, बुझ्नुभयो नि। अनि तपाईँ पनि लागि पर्नु भएको छ अरे अहिले त हाम्रो विषयमा त। के हो त्यो चाहिँ? खुब शर्मिला वाइबालाई र प्रकाश भुजेललाई थुन्नुपर्छ भन्दै हिँड्नु भएको छ अरे, के हो तपाईँहरूको? मैले भनिहालेँ नि, तपाईँहरूले हामीलाई थुन्नु पर्दैन। अदालत भनेको कुनै रवि चुडालको बाउको घर पनि होइन, कुनै सागर थापा दाईको घरको ऊ होइन। अदालत भनेको सार्वजनिक मुद्दा हो, सार्वजनिक मुद्दा हो, सल्टिन्छ। जो जसले हामीलाई अहिले दुःखको बेलामा साथ दिनुभएको छ नि, अहिले जो जसले हामीलाई दुःखको बेलामा यति ठुलो हेल्प गर्नुभएको छ नि, त्यो हेल्प म कहिले कसैलाई पनि म बिर्सिँदैन कि, चाहे जोसुकै होस् होइन। मलाई एकजना मान्छेले धेरै ठुलो हेल्प गरेको छ, त्यो लाइफमा म बिर्सिँदैन कि, बुझ्नुभयो नि। होला उहाँसँग होला नहोला आफ्नो ठाउँमा छ होइन, तर उहाँले मलाई धेरै ठुलो हेल्प गर्नुभएको छ, त्यो लाइफमा म बिर्सिँदैन कि। अहिले जुन हामीलाई दुःखको बेला हामीलाई हेल्प गरेको छ, जुन साथ सपोर्ट गरेको छ होइन, म thank you so much भन्न चाहन्छु। यो केस सकिने बित्तिकै म तपाईँहरूलाई तपाईँको फोटोसहित हाल्ने पनि वाला छु होइन। अनि शर्मिला वाइबा हेटौडामा छ, यो छ त्यो छ, हेटौडामै छु म, मेरो घरै हेटौडा हो त। अनि म कहाँ जाने त? म जाने कहाँ? मेरो घरै हेटौडा हो, म जन्मेकै हेटौडा ठाउँमा, अनि म नजाने, म जाने कहाँ त ल भन्नु त? सक्छ पक्रिन? मलाई कुनै हेटौडाको गुन्डा मुन्द्रे सुन्द्रेले मलाई बचाएको छैन। हेटौडामा कुनै गुन्डा चोर फटाहरू पनि छैन। हेटौडामा सबै आफ्नो आफ्नो बिजनेस गर्ने, आफ्नो आफ्नो राजनीति गर्ने व्यक्तित्वहरू मात्रै हुनुहुन्छ हेटौडामा। मलाई उनीहरूको साथ सपोर्ट पनि चाहिएको छैन, बुझ्नुभयो नि। म आफै काफी छु के। शर्मिला वाइबासँग खल्तीभरि पैसा होस् त, ब्याङ्कभरि पैसा होस् त, होटेल जहाँ पनि पाउँछ, खाना जहाँ पनि पाउँछ। मलाई हेटौडाको मान्छेले सपोर्ट गरे अरे, हेटौडामा छ अरे, शर्मिला वाइबाले चाहिँ यो रे त्यो रे, हो हेटौडामै छु म। कसलाई समात्न आउनु मन लाग्ने हो, समात्न आए हुन्छ। रवि चुडाल आए पनि हुन्छ, पुन्य गौतम पनि आए हुन्छ, सबै आए हुन्छ, मलाई केही फरक पर्दैन, बुझ्नुभयो नि। तपाईँहरूको कुराले चाहिँ नैतिकता भन्ने कुरा चाहिँ राख्नु है। पुन्य गौतम भन्ने शून्य गौतम, त्यसपछि गएर त्यो के अरे नाम रवि चुडाल दाई, सागर थापा दाई, पालो एक दिन तपाईँको नि आउँछ, पालो आउँछ हेर्नु। एमालेको सरकार सधैँभरि टिक्दैन, बुझ्नुभयो नि। को को मान्छेले एमालेको ठुल्ठुलो मान्छेले उचालेको रहेछ त्यो हामीले सबै पत्ता लगाइसक्यो। यो केस आज 10 दिन भयो मेरो मान्छेलाई लगेर थुनेको होइन, मेरो मान्छेलाई लगेर थुनेको 10 दिन भयो।
अबको 14 दिनको विषयमा हामी आउँछु त्यहाँ, 10 दिन अब कति दिनको विषयमा हामी अदालतमा आएर हामी धरोटी तिर्छु। त्यसपछि दिन दशा तिमीहरूको सुरु भयो अब, बुझ्यो भने दिन दशा तिमीहरूको एकदम सुरु भइसक्यो। अब मैले भनिसकेँ तिमीहरूलाई होइन, गल्ती गल्ती नै भन्नु गरेँ क्या। शर्मिला वाइबाले बडीगार्ड राख्नु पनि आवश्यक छैन, एउटा साथी हो यार, साथी हिँडेको बेलामा अब उसलाई नै लात्ताले हानेर भागेपछि अनि उसले हान्नु परेन, हान्दैन। मलाई छोएको भए त त्यहीँ काटिदिन्थेँ मैले त, मलाई त छोएन अझ, त्यहीँ हानिदिन्थेँ मैले त, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि तपाईँहरू आफ्नो हिसाबले बस्नु होला होइन, तपाईँहरूको आफ्नो हिसाबमा के के हो तपाईँको योजना त्यो गर्नु होला। मैले पुन्य गौतमलाई पनि छोड्दैन, रवि चुडाललाई पनि छोड्दैन। यो केस सकेपछि हेर्नु, मैले कसैलाई पनि छोड्दैन, बुझ्नुभयो नि। पुन्य गौतम, सागर थापा, त्यसपछि लगायत त्यो रवि चुडाल, उसँग मिल्ने को को छ कसैलाई पनि म बाँकी छोड्दैन। प्रमाण लिएर आउनुहोस् न। प्रहरीले मुद्दा दर्ता गर्यो भने आन्दोलन गर्न जाने प्रहरी चौकीभित्र होइन, प्रहरीलाई जे पाए त्यही मुख छाड्ने। प्रहरी तिमीहरूको बाउको होस्, तिमीहरूको ससुरा, तिमीहरूको ससुरा त होइन नि त यार। प्रहरीले तिमीहरूलाई जे भन्यो त्यही मान्नु पर्ने, पुलिसले तिमीहरूले जे भन्यो त्यो मान्नु, तिमीहरूको बाउको घर होइन नि त प्रहरी है। प्रहरी हामीले पनि चिनेको छ, प्रहरी सबैको लागि बराबर हुन्छ। शर्मिला वाइबाले अपराधै गरेको छैन, शर्मिला वाइबा त्यहाँ त्यो भिडियोमै छैन, अनि शर्मिला वाइबालाई पक्रेन भन्छ। खै त शर्मिला वाइबालाई पक्रेन, म हेटौँडामा छु ल, अब पक्र पक्र, मलाई मतलब छैन। म यस्तो मान्छे हो होइन, म भन्छु नि, मैले भने नि, मैले यत्रो सेवा गरेँ कि, मैले नेपालमा यति धेरै मान्छेले सेवा गरेँ होइन, अझ पनि होइन मलाई यति पिट लाग्छ कि, यति दुःख लाग्छ कि मान्छेहरू है, चाहे हेटौँडा होस्, चाहे झाँसीको होस्, चाहे जोशीको होस्, मैले मेरो जन्मभूमिमा आएर होइन, मैले कसैसँग मैले एक ठप्प मैले कसैलाई पनि मैले आएर सहयोग पनि मागेको छैन। एक त कुरा मलाई माग्नु पनि छैन। हिजो अस्ति चलेको टोले गुन्डाहरूसँग, टोले गुन्डै भन्छु म होइन, म माग्दा पनि माग्दिनँ। त्यो कारणले गर्दाखेरि मलाई हेपिरहेछ होइन दुई चारजना मान्छेहरूले। अघि पनि एकजना केटाले म्यासेजमा भिडियो कलमा जोसँग पनि नाता जोडिहाल्ने भनेर भन्नुभएको छ, त्यसलाई त्यसको पनि म जवाब दिन्छु। त्यसलाई हेटौँडामा पाइला पाइला मेरो आफ्नो मान्छेहरू छ होइन, त्यो तिमीहरूले भन्नु पर्दैन। म तिमीहरू जस्तो गरेर त्यो पाखुरा ठुलो बनाएर ट्याटु हान्दैमा तिमीहरू डन भनेर म सोच्दैन कि तिमीहरू जस्तोलाई, बुझ्यो नि। धेरै तल लागेको मान्छे हो, बुझ्यो नि। त्यो कारणले गर्दाखेरि तिमीहरू आफ्नो ठाउँमा बस। मलाई के लाग्छ भने प्रकाश भुजेलको साथ म हजार चोटि छु कि म प्रकाश भुजेल भनेको मेरो साथी हो, प्रकाश भुजेल भनेको मेरो मन मुटु हो। म उसको साथ सपोर्टमा प्रकाश भुजेललाई यति समातेँ भने म गएर मैले हानेको भनेर म त्यतिसम्म भन्ने मान्छे हो, बुझ्नुभयो नि। सक्दैन। राम लामा मेरो बहिनी, को हो तपाईँ राम लामा भन्ने? What is this? को हो तपाईँ? तपाईँलाई म चिन्दिनँ है, सरी, मलाई म्यासेज नगर्नु तपाईँ। तपाईँ भनेको घटिया मान्छे हो, त्यही भएर तपाईँ हामीलाई म्यासेज नगर्नु। तपाईँ छ नि तपाईँ दाइ एउटा केटीको लागि, अब म पोल खोलौँ, तपाईँ एउटा केटीको लागि तपाईँले कसरी यो बहिनीको कसरी तपाईँले के गरेछ भने त मलाई थाहा छ क्या। फेरि यो समय आउँछ दाइ, तपाईँको नि पालो आउँछ, एक दिन तपाईँको पालो मजाले आउँछ, त्यो दिन याद गरिराख्नु होला शर्मिला बाबाले के गर्छ भनेर फेरि है। म तपाईँलाई चिन्दिनँ, तपाईँ हेटौँडाको मेरो दाइ हो, मेरो गाउँको दाइ हो, हेटौँडाको भने तपाईँलाई मैले सोध्थ्यो, तर तपाईँ भनेको एउटा स्याल हो कि स्याल स्याल। त्यो कारणले गर्दा तपाईँ मेरो कमेन्टमा आएर मलाई, मेरो उसमा आएर मलाई म्यासेज नगर्नु होला। तपाईँलाई म चिन्दिनँ है। तपाईँ हेटौँडाको हो नि, तपाईँ हेटौँडाहरूको, तपाईँ हेटौँडामा हिँड्ने त्यो पाल्तो छ नि, पाल्तो, त्यो पाल्तो भयो क्या तपाईँ। मैले धेरै कुरा गर्नु पनि चाहेन होइन, गल्ती हाम्रो केही पनि छैन। रवि चुडाललाई कुटाउने हाम्रो कुनै योजना पनि होइन, उसको मोबाइल पनि लुटेको छैन, उसको सुन पनि लुटेको छैन, उसको केही पनि लुटेको छैन। हिजोको दिनमा मोबाइल नहुँदाखेरि प्रकाश भुजेलले 30,000को मोबाइल किनेर दिएको उसलाई हो, उसको मोबाइल त्यहाँ भिडियोमा झरेको छ। त्यो मोबाइल चाहिँ नरनाथ गौतमले लिएर गएको छ। नरनाथ गौतमले लगेर त्यो मोबाइल चाहिँ उसको श्रीमतीलाई को कोलाई दिन्छु भनेर लगेको होला आफ्नो ठाउँमा होइन। त्यो भिडियोमा चाहिँ नरनाथ गौतमले लगेको देखेको छ, अरू कुरा हामीलाई केही पनि थाहा छैन। अब को को शर्मिला वाइबालाई पक्रिनुपर्छ, प्रकाश भुजेललाई पक्रिनुपर्छ भनेर भन्छ भने आउँदा हुन्छ, हेटौँडामा आएर पक्रिँदा हुन्छ, केही फरक पर्दैन। अनि रह्यो कुरा हाम्रो कुमार भाइलाई चाहिँ उसको गल्ती पनि छैन होइन, त्यो कुमार भाइको गल्ती पनि छैन, उसको चाहिँ होइन गल्ती पनि नहुँदाखेरि पनि उसलाई चाहिँ लगेर त्यहाँ कुटिएको छ पुलिसले होइन। यो एप यो पाखुराहरू चाहिँ अलिक ठुल्ठुलो भएको कारणले गर्दा उसलाई कुटेको छ होइन।
त्यो कारणले गर्दाखेरि मलाई साह्रै दुःख लागेको छ त्यो भाइको केसले गर्दाखेरि। भोलि जति पनि हुनुहुन्छ काठमाडौँमा साथीभाइहरू, हाम्रो साथीभाइ भनेको मैले अरूलाई भनेको होइन, प्रेस मिट गर्न लागेको छ भने आन्दोलन गर्नुहोस्, तोडिदिनु त्यो प्रहरीको ढोकासोका। म चाहिँ के भन्छु भने तोडिदिए हुन्छ, बिना कसुरमा, बिना प्रमाणमा, बिना आधारमा कसैलाई लगेर थुन्छ भने तोडिदिए हुन्छ, केही फरक पर्दैन। प्रहरी पनि हाम्रो लागि बनेको, त्यस्तो पागलहरूको लागि त्यो प्रहरी चौकी खोले होइन। आज एक दिन केपी ओली बा के प्रधानमन्त्री भएको देशै भएको जस्तो म सोच्दिनँ कि, बुझ्नुभयो नि। भोलि मर्छ, भोलि बाँच्छ, भोलि को को हुन्छ, भोलि हाम्रो पनि पालो आउला, भोलि त्यो ठाउँमा गएर पुन्य गौतम पनि गाँसिनु पर्ला। त्यो ठाउँमा गएर रवि चुडाल त कतिचोटि कहिले बलात्कार केसमा, कहिले ठगी केसमा, कहिले के केसमा गएको छ उता होइन। उसको त के कुरा गरौँ, राम्रो केसमा ऊ गएको छैन, आफ्नै घरभिरलाई बलात्कार गरेको केसमा पुगेको छ ऊ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ पालो सबैको आउँछ होइन, सत्य कुराहरू बोल्नु होइन, अरू कुरा के होइन। यो सबै पुन्य गौतम सागर थापाको डिजाइनमा भइरहेको छ यो केसहरू अहिले होइन। ठिक छ, केही फरक पर्दैन। हामीले तपाईँहरूलाई तिर्ने होइन पैसा, हामीले सिडिओलाई तिर्छौँ पैसा, बुझ्यो नि। चौकीमा आएर मिलामत गरेर पैसा मागिरहेको छ अहिले त हामीलाई त। प्रकाश भुजेललाई त फोन गरेर के भन्छ थाहा छ अहिले, यो मुद्दा हाल्ने भने यति पैसा दिनु हामी मुद्दा झिक्छु भन्छ अहिले। किन दिने तिमीहरूलाई पैसा? प्रकाश भुजेलको पैसा खाएर तिमीहरूलाई अझै पुगेन? कति खायो कति खायो त्यो दुईजनाले। त्यो रवि चुडाललाई त जुत्ता धरी किनेर दिएको छ यार बिचरा प्रकाश भुजेलले, यार बिचरा यार छैन भाइ किनिदिनु भनेर किनेर दिएको छ उसलाई। लाज लाग्दैन अहिले आएर यस्तो प्रकाश भुजेललाई आरोप लाउनै? प्रकाश भुजेलले तपाईँको के बिगार्दैछ? अलिकति सरम हुनुपर्छ नि। अनि प्रकाश भुजेलले पनि म एउटा कुरा के भन्छु, प्रकाश भुजेललाई मेरो साथी हो, यो हिजो अस्ति जोडेको आइमीहरू, हिजो अस्ति जोडेको पत्रकारहरू, हिजो अस्ति जोडेको वंशहरूसँग मलाई नदाज तिमीले पनि है, म भन्छु तिमीलाई, हिजो अस्ति आएको त्यो दुनियाँ आइमीहरूसँग मलाई नदाज पनि भाइ। तिम्रो र मेरो सम्बन्ध भनेको कति वर्ष अगाडिदेखिको हो, त्यो तिमीलाई राम्रोसँग थाहा छ होइन प्रकाश। तिमीले मान्छे अबको यो केस सकेपछि चाहिँ तिमीले मान्छे राम्रोसँग चिन हेर। अहिले आएर पवित्र बहिनीले कति सपोर्ट गरेको छ हेरेको छौ तिमीले? पवित्र बहिनीले कति राम्रो सपोर्ट गरेको छ। विनय जङ बस्नेले त थाहा भएन मलाई होइन, तर पवित्रले यति सपोर्ट गरेको छ कि मेरो बहिनी पवित्रले धेरै सपोर्ट गरेको छ कि। तिमीले चिन हेर, तिमीसँग हिँड्ने केटाहरू छ नि, आम्मा कसम त्यो दुईजनाले तिमीले राख्यो भने छ नि, तिमीले त्यो दुईजना केटाहरूलाई राख्यो भने छ नि, त्यसपछि के हुन्छ, वार र पार हुन्छ तिम्रो र मेरो है। फेरि मैले अहिले भनेको छु प्रकाश भुजेललाई, मैले वार र पार हुन्छ। बरु पाल्ने भए बरु यो कोही नभएको बरु बाटोमा हिँड्ने बुझेर त्यो भिखारीलाई लगेर तिमी बरु पाल के धर्म आउँछ यार, यस्तो मान्छेहरूलाई नपाल। मैले भनेको छु अगाडि नै, तिमीले मैले भनेको मान्छौ पनि होइन, तिमी मेरो साथी पनि हो 12-13 वर्ष अगाडिको। हेर प्रकाश, तिम्रो गल्ती छैन, मलाई थाहा छ, तिमीलाई फसाउने योजना भइरहेछ, मलाई पनि फसाउने योजना भइरहेछ रवि चुडाल, पुन्य गौतम, सागर थापा जस्तो मान्छेले। तर केही पनि हुँदैन, आफ्नो हिम्मत नहार्नु, आफू लिडरको साथ बस्नु, साथ सपोर्ट छ होइन, साथ सपोर्ट छ। म त अझ पनि भन्छु कि यदि शर्मिला वाइबाले गलत गरेछ भने फाँसी देऊ भन्छु कि म त, मैले यदि गलत गरेको छ भने। अनि अस्ति म मनरी पनि बसेको थिएँ है, सिधा कुरा किन ढाँट्नु, मनरीमा आएर म बसेको थियो। मनरीमा पनि एकदमै त्यो कुकुरले नगर्ने, कुकुरले पनि त्यस्तो व्यवहार गर्थेन होला, त्यस्तो व्यवहार गर्यो मनरीको दुई चारजना खातेहरूले होइन, खाते खातिनीहरूले व्यवहार गर्यो। यो केस सकिने बित्तिकै त्यसको पनि मैले बयान के अरे बयान बाजा बजाइदिन्छु म तिनीहरूको पनि है। पीडा मैले भोगेको छु, मलाई थाहा छ त्यो पीडा के हो भनेर। त्यसको पनि मैले त्यो खातिनी त्यो गुन्डाको बहिनी भन्छ त्यो आफूलाई आफूलाई होइन, त्यो डनको बहिनी भन्छ, पुन्टे खाएर हिँड्छ क्या त्यो रक्सोलतिर गएर पुन्टे आलु टिपेर हिँड्ने मान्छेहरूको हैसियत के हो भन्ने कुरा मलाई थाहा छ होइन। यो केस मात्रै सकोस् अनि तिनीहरूको दिन दशा सुरु हुन्छ। अनि त्यसपछि अब बस्छु म हेटौँडा, अब केही समय म हेटौँडा बस्छु, त्यसपछि तिमीहरूको मैले दिन दशा सुरु गरिदिइहाल्छु मैले है, टेन्सन नगर। मान्छेको साथीभाइ हुन्छ, मान्छेको के हुन्छ कस्तो हुन्छ अन्यथा सोधिदिने होइन, नराम्रो सोधिदिने, तिमीहरूको दिन दशा चाहिँ सुरु हुन्छ। म चुप त म बस्दै बस्दिनँ, सिर्फ साथीको हैसियतले मात्रै म चुप लाएर बसेँ अहिले, बुझ्नुभयो नि। अनि यो मलाई केही भएको होइन, त्यो दुई चारजनाले मलाई न्यु खोजिरहेको छ, त्यही भएर यो लाइभ आएको कि म खास मलाई केही पनि भएको छैन। दिन दशा सबैको आउँछ कि, सबैको बिग्रिन्छ। शर्मिला वाइबा कहीँ गयो भने पनि शर्मिला वाइले कुट्न लागेको रे, शर्मिला वाइबाको मान्छे रे, काठमाडौँ भएको भएभरको पत्रकारै मेरो रे। अब के भन्नु, अब सबै पत्रकार मैले किनेको रे, के भन्यो होला त्यस्तो? पत्रकार किनेर किनिन्छ। अनि शर्मिला वाइबा जता गए पनि शर्मिला वाइबाले मान्छे कुट्ने रे, जहाँ पनि शर्मिला वाइबाको सेटिङमा हिँड्ने रे, जहाँ पनि शर्मिला वाइबा रे, जहाँ पनि जे पनि ए सबै काठमाडौँ मेरो होइन यार। मैले मान्छे ठाउँमा चाहिँ राखेको छु। किन राखेको छु भने म दुःख परेको बेला म सपोर्ट गर्ने हो क्या मान्छेलाई, बुझ्नुभयो नि। म धेरै सपोर्ट गर्ने मान्छे हो। म कसैलाई दुःख पऱ्यो भने चाहिँ नि म फुल्ली सपोर्ट गर्ने मान्छे हो कि। तर जो मान्छेले छ नि मलाई निको छ नि, त्यो मान्छेको मैले सत्यानाश गरेर छाड्छु कि, बुझ्नुभयो नि। त्यो मान्छेको मैले सत्यानाश गरेर छाड्छु। यो केस सकिने बित्तिकै मनहरीको काण्ड सुरु हुन्छ। अब त्यो गुन्डा त्यो हिजोको दिनमा चलेको होला, आजको दिनमा त्यो टोले गुन्डा हो कि मेरो लागि चाहिँ, आम्माको कसम टोले गुन्डा होला त्यो मेरो लागि। त्यसको बहिनीले गरेको त्यो व्यवहार छ नि, कसम म बिर्सिँदैन क्या, लाइफमा बिर्सिँदैन। हान्न दिएको थियो मैले टाउको सब फुलाइदिएँ त्यो दिनमा, भागिरहेको थिएँ मैले हान्छ भनेर भागेको छ, मसँग भिडियो छ त्यो। यो केस सकिने बित्तिकै त्यो भिडियो पनि हाल्छु म, बुझ्यो नि। यो केस सकिने बित्तिकै केही पनि भएको छैन है। यो रवि चुडाल दाई, यो दाई, यो मान्छेलाई उचालेर अहिले मुद्दा हालेछ। भोलि दिन दशा के हुन्छ भने थाहा छैन कि। भोलि चाहिने चाहिँ शर्मिला बहिनी हो। त्यत्रो बलात्कार केसमा त्यो रवि चुडाल र त्यो दुर्गा प्रसाद दाईको भान्जा भनेर त्यो चिनी नि बलात्कार केस पर्दाखेरि शर्मिला वाइबा गएर यार पैसा दिन्थेँ यार, दाई के खानु मन लाग्छ भनेर दिने मान्छे म यार। आज म माथि खन्ने यार त्यो मुला यार, त्यस्तो मान्छेलाई सहयोग गर्छु अब म, त्यस्तो पागललाई पनि हो। त्यही भएर केटीहरूले बलात्कार केसमा हाल्दो रहेछ कि केटाहरूलाई, त्यत्तिको होइन रहेछ कि बिचरा दाईले बलात्कार गरेको होइन भनेर महाराजगञ्ज चौकीमा गएर म बोल्ने, अनि त्यो रवि चुडालाई लगेर पैसा दिने मान्छे नि मै हो फेरि। त्यहाँ आउँछ मुद्दाको पुलिसलाई पनि फोन गरेर मैले के भन्दा छ, दाई त्यो देशको लागि चाहिने मान्छे हो, त्यो मान्छेलाई चाहिँ ऊ गर्नुपर्छ है भनेर सपोर्ट गर्ने मान्छे यार म। आज मेरो विरोध, ओ my God, छ्या। समात समात केही फरक पर्दैन, तिमीहरूले समात्यो भने केही फरक पर्दैन, जे गरे पनि केही फरक पर्दैन। कुन चाहिँ पुलिस पठाउने हो, म समात्ने बित्तिकै पुलिसहरूको प्रमोसन हुन्छ। यहाँ त फेरि पुलिसहरू एकदम फेरि यहाँ फेरि डन्ठीहरू कि डन्ठीहरू फेरि डन्ठीले समाउँछ। यहाँ नाम चाहिँ कसको आउँछ थाहा छ? एसएसपीको, डिएसपीको, इन्सपेक्टरको नाम आउँछ बिचरा। समाउनु चाहिँ यहाँ हलदार डन्ठीले समाउँछ बिचरा, तर नाम चाहिँ यहाँ ठुल्ठुलो मान्छेको आउँछ, बुझ्नुभयो नि, ठुल्ठुलो मान्छेको आउँछ कि नाम चाहिँ। यो कमेन्टमा गाली गर्नेहरूको अहिले मैले तिमीहरूको दिन दशा बगलाउँछु है एकछिनपछि। अहिले एकछिनपछि तिमीहरूको जिन्दगी हेरेँ, अहिले के बनाउँछु मैले तिमीहरूको हेरेँ, अहिले एकछिनपछि फेसबुकमा हेरेँ, अहिले तिमीहरूको बाउआमाको फोटो तानेर मैले त्यही अनुसारले लेखेर हाल्छु पक्राइले। आयो एउटा चेरवाली ऋतु बस्नेत लाइभमा आइरहेछ। शर्मिलाजी सबैलाई माया गर्ने मान्छे हो, सबैलाई माया गर्ने मान्छे हो, तर सबै मान्छेहरूले चाहिँ घाट गर्छ क्या शर्मिला वाइबालाई। न मैले कसैको एक रुपियाँ खानु होइन, कोही मान्छे आफ्नो गाउँको भनेर कतिलाई माया गर्छु है, ए काठमाडौँ गएको बेलामा है कति इज्जत गर्छु, कति गर्छु होइन, तर अह तिनीहरूबाट त मलाई धोका भइरहेको हुन्छ कि, न तिनीहरूको मैले एक रुपियाँ केही खाइदिएको न केही गरिदिएको है, तर तिनीहरूबाट मलाई यति धोका भइरहेको हुन्छ नि, तिनीहरूको दिन दशा चाहिँ यो सकिने बित्तिकै चाहिँ सुरु हुन्छ क्या। अब पाउनु चुप त म बस्दै बस्दिनँ, चुप म बस्दै बस्दिनँ। टिभी पनि चल्दैन यहाँ। खाना खानु पानी नै फोर्दैन मेरो, एकछिन है। पानी नै फोर्दैन कि बाबा। मेरो भात सेलाएछ है, म भात पनि खानु पर्यो। साथीहरू, लाइभमा मेरो 109 जनाले हेरिरहनु भएको छ। Thank you so much सबैलाई। खानै खाएको छैन के अरे, टेन्सन त होइन। काजु खानु न अरे, काजु भर्खर खाएको मैले हो नि, काजु खाएको। म चाहिँ खाना खान्छु आज, खाना टन्नै खानु मन लाग्यो मलाई है साथीहरू। सुमिना दिदी हातले खाने खाने खायो, मैले खान्छु। प्रकाश भुजेलले चाहिँ यो बेलामा मान्छे चिन्नुपर्छ। आफूले पालेको कुकुरले आफूलाई टोकिरहेको प्रकाश भुजेललाई सब आफूले पालेको बिचरा प्रकाश भुजेलले मोबाइल नहुनेलाई मोबाइल किनिदिने, जुत्ता नहुनेलाई जुत्ता किनिदिने, गर्लफ्रेन्ड सुतै पालिदिने, कोही कोहीको झन् सबै गरिदिएर मातेको प्रकाश भुजेलको कमजोरीले हो सबै भएको यो सब जो प्रकाश भुजेलको आफ्नै मान्छे हो सबै यो। खानु न। त्यो एउटा गजेन्द्र गुरुङ भन्ने छ एउटा, त्यसलाई त मैले हेटौँडाबाट कुटेर पठाएको, कुटेर। अनि यो दुःख परेको बेलामा एउटा कुरो याद राख्नु होइन, सुख पर्दाखेरि शर्मिला बहिनी हामी छौँ तपाईँको लागि भनेर बोल्ने यो दाजुभाइहरू चाहिँ धेरै छन् क्या। फेरि मेरो चाहिँ दुःख परेको बेलामा फेरि म यस्तो छु, म यहाँ छु, म उस्तो छु, विजय छु भनेर भन्छ। तर जो व्यक्तिको एउटा अहिले मलाई जुन साथ दिनुभएको छ त्यो व्यक्ति म पछि नाम लिउँला, धेरै सपोर्ट गर्नुभयो मलाई। हेटौँडाको हो रे, छ्या हेटौँडाको होइन, हेटौँडामा त म किन जन्मेँ होला जस्तो भयो आजभोलि मलाई। हेटौँडा पनि कुरा गर्नुहुन्छ। भर्खर सरोज अधिकारी आएको छैन कता। नमस्ते दिदी, कता हुनुहुन्छ के? अरे हेटौँडा छु भाइ, हेटौँडा। अब भात खानलाई बिचरा यो भाइलाई धेरै मुद्दा हालेको छ रवि चुडालले, यो सरोज अधिकारीलाई पनि फोक्कटमा क्या। फेरि गर्नु छ भने केही भएन, फेरि भोलिपछि त्यही मिडिया बोलाएर त्यो रवि चुडाल बोल्नुपर्छ अनि त्यसलाई मुद्दा हाले।
रमेश अधिकारी हेलो हेलो रे, हेलो नमस्ते भन्नु त। मेरो भाइ पासाङ भाइ पनि आयो लाइभमा। भाइ नडरा, रवि चुडाल गएर पुन्य गौतमको ढाड भाँच्छु अब, जानुभन्दा अगाडि ढाड भाँच्छु अब। त्यो नभएको केस लगाएको छ हामीलाई, ढाड भाँच्छु। यिनीहरू बजारमा काठमाडौँमा हिँड्ने नबनाउनेसम्म बनाउँछु बस्नु मैले। मेरो यहाँबाट च्यालेन्ज भयो त्यसलाई। साला नचाहिँदो नचाहिँदो केस हाले बसेको छ यार, हो नि। हेलो रे, हेलो हेलो नमस्ते नमस्ते सबैलाई। हेलो शर्मिला जी र हेलो। न प्रकाश भुजेलको एउटा झार झर्छ, न शर्मिला वाइबाको एउटा भुत्ला झर्छ। जति भुक्छ भुक पुन्य गौतम र रवि चुडाल सागर थापा, जति भुक्नु छ भुक तिमीहरूको दिन दशा सक्यो। अब एमालेको सरकार आयो भने हेपेरहेछ हामीलाई। तर केपी ओली बाला चाहिँ हामीले राम्रो सोच्थ्यो यार। आमाको चाहिँ म चाहिँ एकदम ठुलो फ्यान थियो होइन, त्यस्तो बाउला जस्तोहरूको कुरा सुनेर हामीलाई अहिले केस लगाउने के हुन्छ त्यो केस? एमालेको सरकार आयो अरे त्यस्तो छ। अब एउटा केटीलाई दुःख दिएर आमा कस्तो गरेको थियो एमालेको एउटा नेता बनाउँदाले। हो त्यही नेता बनाउने लगाएको हो यो अहिले सबै यो लगाएको। हामीले सब सुनिसक्यो, सब प्रमाण छ हामीसँग। हामी बाहिर निस्कौँ न, बाउको बेग देखाउँछौँ। योभन्दा 3 वर्ष अगाडि एमालेको के सचिव थियो खुसबु घिमिरेलाई कुट्यो भनेर लगेर पनि थुन्यो मलाई। तिमीहरूको पार्टीभित्र प्राय कुटे खाने मान्छे धेरै छ एमालेको पार्टीभित्र। एउटा गुन्डा छ, एउटा गुन्डा हो यहाँ चक्रपथको गुन्डा हो कि फटा हो कि चोर हो त्यो, खाते खाते भन्छ त्यसलाई म। हात काट्दैछ दिपक मनाङीले। त्यसले फोन गरेर के भन्यो भने मलाई आज त्यसको ठेकै होला नि त्यो, के भन्यो भने तँ त मभन्दा पनि ठुलो गुन्डा भइसक्यो, म चाहिँ भित्रभित्र मान्छे हान्ने, तँ चाहिँ मिडियामै हानेर ल त्यस्तो अरे मलाई चाहिँ त्यस्तो भनेर म फोन गर्छ रहेछ आज हिजो मलाई। बिग फ्यान रे, thank you so much. अब यो भिडियो भाइरल हुन्छ हेर्ने। अब यो भिडियो अब कुन चाहिँ मिडियाले तानिरहेको छ, शर्मिला वाइमा भात खाँदै भनेर हाल्ने हो कि शर्मिला वाइमा मुतिरा भनेर हाल्ने हो कि टोइलेटमा छ भनेर हाल्ने हो के हो के हो थाहा छैन। यो भिडियो तान्न होला कुनै युट्युबरहरूले फेरि हेरिरह होला कि हाल्नको लागि। मलाई पनि खाना खानु है। अभद्र व्यवहारमा चलाएको छ मुद्दा चाहिँ। अभद्र व्यवहारमा खासै के हुँदैन त्यहाँ। अब त्यसले अब जे पाइ त्यो आरोप लाग्छ नि त। पुलिस पनि त्यस्तै, प्रमाण नमाग्ने, केही नमाग्ने। पुलिस त बिचरा बौला बनाएछ नि। शर्मिला वाइबा र प्रकाश भुजेललाई थुनेन भने तिमीहरूको बेइज्जत गरिदिन्छु भनेर थर्काउँछ पुलिसलाई बिचरा। पुलिसहरू त थरर कामेर अनि फोन गर्छ, अनि हामीलाई समाचार लाग्छ न फेरि के गर्न सक्नु न केही न केही। हामी अब व्यक्ति भन्दा पनि पार्टीले हामीलाई हेपिरहेको छ कि अहिले। पार्टीले एमालेको पार्टीहरू पनि लागि परेको छ कि हामीलाई थुनुलाई। पिटे खाने पनि उनीहरूकै पार्टीको मान्छे, फेरि गर्न नसक्ने उनीहरूकै पार्टी हो।
कति दिन चाहिँ केपी बा बाँच्छ र केपी बाको पछाडि हिँड्छ कि एक न एक दिन त शेरबहादुर देउवा पनि यो देशको प्रधानमन्त्री थियो पहिला पनि, भर्खर हटेको हो होइन, फेरि होला गगन दाई होला, हाम्रो गगन थापा दाई होइन, हुन्छ नि एक न एक दिन सबैजना, त्यही सबैको पालो आउँछ। त्यो रवि चुडालको त कपालमा समातेर यस्तरी तेरो कपाल मैले यस्तरी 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 आमा कसम कपालले यस्तरी काट्छु तेरो कपाल मैले पक्न, त्यतिखेर पालो आउँछ सबैको। कपाल अझै पालिराखे शर्मिला वाइबेले काट्छ तेरो कपाल अब अलि दिनपछि। यो एमाले भनेको पुन्य गौतम। केपी ओली बाले त यस्तो नगर्ला, केपी ओली बाको छ नि त छोरा बनाएकोहरू हो, तिनीहरूले गरे क्या यो सबै। बिचरा केपी बालाई त के थाहा, देश बनाउँदा ठिक्क छ केपी बा, के गर्नु अब। दुर्गा प्रसाद यो देशको मन्त्री भइदिए भए हुन्थ्यो केही न केही। दुर्गा प्रसाद दाइ अब यो देशको मन्त्री हुन्छन् 100% हो, टेन्सन नगर्नु। मलाई अहिले हामीलाई साथ सपोर्ट गर्ने जतिहरूलाई म पछि तपाईँहरूलाई बधाई दिन्छु होइन। विशेष गरी धेरै धेरै धन्यवाद। मेरो एकजना दाइ हुनुहुन्छ एकदमै मलाई सपोर्ट गर्ने, माया गर्ने। तिम्रो बुढा पनि एमाले हो नि खाते, मेरो बुढा चाहिँ को छ एमालेतिर, जे पातेमा पऱ्यो त्यहाँ फेरि भातै पुग्यो। काजु खाएन उसले, काजु अघि भएर खाएको रमेशजी। खाना पनि खायो सबैजनालाई। अब गुड नाइट भन्ने बेला भयो। शर्मिलाजी के छ खबर? एकदम ठिक छ। नोमराज गुरुङजी पनि हुनुभएको छ लाइभमा। सबैजनाले लाइभ सेयर गरिदिनु होला। अहिले हामीलाई फसाउने योजना भइरहेको छ होइन। अहिले एमालेको पुरै लागि परेको छ हामीलाई फसाउनुको लागि चाहिँ। त्यो कारणले गर्दाखेरि सबैले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म चाहिँ है। सरोज अधिकारी कहाँ छौ भाइ तिमी? काठमाडौँ होइन? ल आफू सेफ भएर बस, पासाङलाई पनि आफू सेफ भएर बस। चाँडै आउँदैछु दिदी तिमीहरूलाई भेट्न, टेन्सन नगर। सबैजना आफ्नो आफ्नो बाध्यतामा छ होइन। धरोटी तिर्ने बेलामा सबैजना त्यहाँ जाउँला, सिडिओ कार्यालयमा बसौँला होइन, गरौँला है भाइ, टेन्सन नगर। धरोटी खुल्छ, धरोटी तिर्ने, त्यसपछि यिनीहरूको ब्यान्ड बाजा फेरि बजाउँछ पखन। हुन्छ है। प्रकाश भुजेल काठमाडौँमै छ त, दिनदिनै आश्रममा देख्नु भएन। को हो फेरि? सन्तोष मोक्तान, मनोज लामा, अनि यो नोमराज भन्ने को हो यो फेरि? यो खै यहाँ टिभी नै लाउँदैन, टिभी खोल्नु पनि बोर रहेछ। नमस्कार म्याडम भन्नुभएको छ। नमस्ते हजुर, नमस्ते। शेर के हो यो? श्याम शेर्पा झापा अरे, झापा अरे को रहेछ? के छ दिदी खबर हजुरको? एकदम ठिक छ हजुर, एकदम बिन्दास छ, बिन्दास है। देवराज मगरजीलाई पनि welcome मेरो लाइफमा। अनिता पोखरेललाई पनि मेरो लाइफमा welcome छ। ल म धेरै बेरसम्म लाइभ बसिसक्यो, म सुत्छु अब होइन। साथीहरू कहाँ कहाँ हुनुहुन्छ आफ्नो सेफ बस्नु होला होइन। एउटा पागलले मुद्दा हाल्यो भन्दामा टेन्सन लिनु पर्दैन, पागलको दिन पनि एक दिन आउँछ होइन। सबैजना आफ्नो आफ्नो ठाउँमा सेफ भएर बस्नु होला, त्यही भन्छु म चाहिँ है सबै साथीहरूलाई है, त्यही भन्छु मेरो पत्रकार मित्र भाइहरू है। धेरै पछि देख्न पायो रे हो र। म सधैँ छु त तपाईँहरूकै माझमा छु, टिकटक हालिरहन्छु प्रायः होइन। प्रकाश त वहीँ आफ्नै आश्रममा छ त, त्यो साँखुमै छ त ऊ त। उसको साथीभाइहरू गतिलो भएन कि, जो मान्छेले पाल्यो त्यही मान्छेले उसको खुट्टा तान्यो कि, खुट्टामा टोकिदियो कि, त्यही भएर। ओके छ त, ओके ओके, गुड नाइट सबैलाई। फेरि भोलि नयाँ काण्ड कहिले रिलिज हुन्छ त अरे? नयाँ काण्ड कहिले रिलिज हुन्छ त? तेरो बाउ र आमाको काण्ड? के को काण्ड? तेरो यसको फोटो तान्दा के को काण्ड चाहियो तिमीहरूलाई? तिमीहरूको बाउ र आमाको काण्ड चाहियो कि तिमीहरूको के के चाहियो? कस्तो तिमीहरूको घरमा पनि एउटा न एउटा काण्ड त होला नि है। तिमीहरू यो कमेन्टमा भुक्नुभन्दा अगाडि तिमीहरूको कमेन्टमा गर्नु भने तिमीहरू घरको तिमीहरू पनि एउटा न एउटा काण्ड भएको मान्छे होला नि है। तिमीहरू पनि हैसियत त राम्रो होइन होला है। ल सबैलाई गुड नाइट, सबैलाई सुत्छु म पनि अब, मलाई धेरै निन्द्रा लाग्यो होइन। म चाहिँ एक्लै छु, हेर्नु फेरि शर्मिला आयो फेरि केटासँग सुत्या भन्ला फेरि होइन। म चाहिँ एक्लै छु, ल हेर्नु यो चाहिँ मेरो बेड भयो, यहाँ म एक्लै छु है। टिभी भइहाल्यो, अब म सुत्छु है। के लेखेकोले बाउ र आमाको नाम नलिनु न तिमी नातिले। तेरो बाउ र आमाले त्यस्तै काम गर्छ त, त्यही भएर तेरो बाउ र आमाको नाम लिएको नि केटा। के गर्नु, तैँले काण्ड भनिस्, मैले तेरो बाउ र आमाको नाम लियो, के चाहिँ बिग्रेर? तिमीहरू कमेन्टमा आएर भुक्छ, तिमीहरूको हैसियत अनुसारले तिमीहरू कुरा गर्छ, अनि मैले तिमीहरूलाई के भन्ने त? ल भन्न, मनोज लामा होइन त्यो, Ramkumar Thapa, thank you so much. होइन त्यस्तै त्यही तरिकाको कुरा गर्छ, रिस उठ्छ नि मलाई। अब सुत्छु म।
सुत्छु है अब म। गुड नाइट सबैलाई। ल बाई बाई, गुड नाइट।